पनि अगाडि पनि देखिने क्यामेरा लगाएको छ। पहिला चाहिँ त्यो थिएन हैन, पहिला चाहिँ जस्ट इनसाइड मात्रै थियो क्या, दुईटा क्यामेरा लगाएको। त्यहाँ काम हुँदैछ हाम्रो, यता काम हुँदैछ, यता स्क्रिन सो भइसक्यो। यसलाई चाहिँ फोल्ड गर्न पनि मिल्ने रहेछ यार।
خلاص خليها فوق.
र अब उसले झिकेर फोल्ड पनि गर्न मिल्छ यसलाई अब हैन, सिधा पनि हुँदो रहेछ। दे दो यार, कुछ दे दो, हामी गरिब छौँ, हामीलाई पनि कुछ हेर्नु होला। कम्पनी ज्यू 10 हात 2 हात। पहिला चाहिँ क्यामेरा मात्रै लागेको थियो भने मन्दिरको रुममा देख्थ्यो। सो अहिले चाहिँ एलइडी नै आएको छ। हेलो नमस्ते, welcome to my YouTube channel, it's me AK Sandeep Lagun. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू आज चाहिँ लास्टै चिसो भएको छ हैन, यस्तो हावा चल्यो, जकेट लाएर आउँदा पनि एकदम जाडो छ। सो अनि आज चाहिँ हाम्रो गाडीमा क्यामेराहरू लागेको छ साथीहरू, लाग्नेवाला छ हैन, मान्छे आइसक्यो लगाइरहेछ उता गाडीहरूमा। सो अब क्यामेरा चाहिँ कस्तो हो भने पहिला पनि लागेकै क्यामेरा हो, अहिले चाहिँ एलइडी सहितको लागेको छ क्यामेरा। फ्रन्टमा पनि क्या जस्तै हुन्छ नि त, अगाडि गाडीहरू हिँड्दा पनि अगाडि पनि देखिने क्यामेरा लगाएको छ। पहिला चाहिँ त्यो थिएन हैन, पहिला चाहिँ जस्ट इनसाइड मात्रै थियो क्या, दुईटा क्यामेरा लगाएको थियो इनसाइड मात्रै। अहिले चाहिँ पछाडि अगाडि बटम सहितको लागेको छ। अब बच्चा उतारिसकेपछि त्यो आर्लम बच्चा रे आर्लम बसिसकेपछि बटम लगाउने सहित लागेको छ। हेरौँ हामी अहिले कसरी लाग्छ क्यामेरा साथीहरू, त्यो पनि तपाईँहरूलाई देखाउने छु। क्यामेरा कस्तो छ त्यो पनि देखाउने छु। सो आज जाडो भएर चाहिँ एकदम चिसो मौसम छ है, कस्तो हावा सर्र चल्यो होइन, फेरि हावा पनि कस्तो भने चिसो हावा क्या, चिसो हावा, अनि घाम पनि अलिअलि लागे जस्तो भएको छ। अहिले हामी हेरौँ साथीहरू के कस्तो गरी लाग्छ क्यामेरा, त्यो पनि म तपाईँहरूलाई थोरै थोरै देखाउनु छ होइन। 5वटा बस छ, 5वटै बसमा लाग्नेवाला छ हाम्रो। अनि अरू सानसानो गाडीमा चाहिँ नलाग्ने रे, यिनीहरूमा चाहिँ नलाग्ने होइन, यिनीहरूमा नलाग्ने, बस हाम्रो बसहरूमा मात्रै। अहिले हेरौँ है त कसरी लाग्छ।
रुको जरा, सबर करो।
साथीहरू गाडीमा एउटा क्यामेराले पुगेन, फेरि पनि 4-5वटा क्यामेरा लाग्ने होला भयो है। अनि अब यो चाहिँ एलइडी सहित अहिलेको पालिमा चाहिँ, पहिला चाहिँ क्यामेरा मात्रै लागेको थियो भने मन्दिरको रुममा देख्थ्यो। सो अहिले चाहिँ एलइडी नै आएको छ, हेर्नु न, बस एलइडी मोनिटर सहित क्यामेरा अगाडि पछाडि बाहिर सबै लाग्नेवाला छ। सो अहिले लाग्दैछ गाडीमा, बिस्तारै बिस्तारै सबै सेट हुँदैछ है। यो लाग्नु चाहिँ एकदम राम्रो कुरा हो, यो विदेशमा बच्चा बोक्छ नि त हामीले स्टुडेन्टहरू, त्यही भएर क्यामेरा लाग्नु चाहिँ एकदम राम्रो कुरा हो क्या हाम्रो लागि पनि। अनि प्लस बाहिर हिँड्दा पनि गाडीहरू एक्सिडेन्ट भयो भने केही भयो भने सबै देखिन्छ नि त। अब चाहिँ यो आएको छ क्या बसहरूलाई, अब एक्सिडेन्ट भयो भने नि बाहिर देखिने एलइडीमा। अनि सिस्टम पनि चेन्ज छ, अब बच्चा उतार्ने सबै कुराहरू चेन्ज छ। यस एलइडी पनि कस्तो छ हेर्नु न, 1 2 3 5वटा रहेछ, 5वटा बसको लागि। दमामतिर अन्ततिर चाहिँ लागिसक्यो अरे, टक्क लाग्दैछ अब त हाम्रो सिसी क्यामेरा 5वटा बसमा, यस 5वटा बसको लागि मात्रै। एकछिनमा भ्याइन्छ होला लागेर यो बस भर्खर स्टार्टिङ हो।
كيف قال لك؟ ايه لا عم بقول لي والله، عم بقول لي نحن طبيعتنا اول ما وصلنا عم بحكي يعني انه انت بعت لي فزيعه مو؟ طيب يلا روح احكي معه. خليني
ما تفكرها ما يعرف يعني ما انه مو اي حدا بيقدر ياخذ منك شيء.
गाह्रो गाह्रो भयो अब क्यामेरा लाग्यो, पुरै लाग्यो क्यामेरा अब साथीहरू गाडीमा पुरै होइन, क्यामेरा लाग्यो एलइडी सहित। यस्तो बिजोग छ हाम्रो हिसाबमा। जाडोमा क्यामेरा यता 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 लागेपछि अब हामीले गर्ने के त यस्तो यस्तो।
والله هذا البرنامج أول مرة أشوف
तर ठिक छ, क्यामेरा लागेको छ नि दामी हो नि है, क्यामेरा लागेको झन् दामी हो, हामीलाई पनि ठिक हुन्छ नि त ड्राइभरहरूलाई।
यत्रो यत्रो खर्च कर रहा है कंपनी ले यार, इतना खर्च देख, हमारे लिए भी कुछ बढ़ा दो।
على عليه مسكها.
कुछ गरीब लोग हैं हम, गरीब लोग को कुछ देखो, थोड़ा थोड़ा कंपनी सुनो, हेड ऑफिस को बताना पड़ेगा।
انت أخذت لي drill يعني إيش ال drill تبعي أقوى من عندك صار؟ حلو، بس اركب لي انت وخلص ركبت كله.
इतना इतना खर्च कर रहा, थोड़ा हमारा सैलरी बढ़ा दो, ज़्यादा नहीं 300 रियाल बढ़ा दो साल का। हम इस कंपनी पे 5 साल और काम करेंगे, 300 बढ़ा देगा तो
ثاني برجع بقول لك لآخر مرة واخر تحذير، اللي معه دليفري ما بيجي بسلمه
बड़ा हरामी हो बेटा।
फायदे क्या फायदा ये गाड़ी पे इतना खर्चा करके यार, ना मोटा होएगा गाड़ी, हाँ? चलाने वाला तो हम है ना ड्राइवर, है ना।
حيخصم منه نقاط ودليفري. آخر تحذير.
ये गाड़ी को इतना मरम्मत करके क्या फायदा, इतना मेकअप कर रहा है, इतना मेकअप तो लड़की भी नहीं करता है, इतना मेकअप तो लड़की भी नहीं करता है, है ना।
ماشي هيك يا هيثم. خلي الناس.
थोड़ा कुछ हमारे भी गरीब मुल्क है, गरीब है हम, देखे कमाना आया है हम, इतना गाड़ी साफ रखता, इतना गाड़ी को केयर करता, हफ्ते पे इतना साबुन लगा लगा के धोता। दे दो यार, कुछ दे दो, हामी गरिब छौँ, हामीलाई पनि कुछ हेर्नु होला कम्पनीज्यू। 10 हात 2 हात जोडेर बिन्ती छ, एक सालमा 300 रियाल बढाइदिनुहोस्। यता क्यामेरा लागिरहेछ हाम्रो पुरा, हैन?
مين عدنان؟
कुछ कुछ हमारा कुछ गरीब मुलुक का हमारे भी थोड़ा मर्मत करो कंपनी, है ना। कुछ देखो हामी यस्ता हात अठार यस्तरी बस्नु पऱ्यो।
لا كده ممكن يجي.
स्यालेरी चाहिँ यति चाहिँ अब 1500 स्यालेरी दिन्छ, अनि लगाउन चाहिँ यत्रो यत्रो लगाउँछ।
بص على كده شوف هيقف كده.
कितना का होगा ये शायद
ये 1500 का होगा।
होगा एक 5 गाड़ी पे 15 इंटू 5 मार कितना हो गया, 15 चौको 60 75, 7,500 का।
يعني هيك
अब किरा इधर उधर करके 10-12 हजार पहुँच गया होगा ना।
إيه
ज़्यादा होगा
अनि
يقف كده.
1500।
إيه يجي
लाग्दैछ साथीहरू, लाग्दैछ
هيدي راسك.
ल है साथीहरू, लाग्दैछ लाग्दैछ। स्क्रिन लाग्यो अब होइन,
هذا
यही हो स्क्रिन चाहिँ एलइडी।
دي الواي فاي، دي الواي فاي.
ها؟
لا لا طيب
لا دي الواي فاي.
वाइफाई आउँछ योबाट त अब हामीलाई पनि
بس دي اللي هياخدوا منها نت.
أيوه بس PPR
दियो भने आउँछ, दिएन भने आउँदैन नि होइन।
ده عاوز ياخدوا منها نت.
दिन्छ अब माग्ने हो अहिले, वाइफाई त हुनु पऱ्यो नि त होइन साथीहरू, त्यही भएर माग्ने हो अहिले, दिन्छ कि दिँदैन।
طيب ده بدي ياخذوا الشاشة.
الطلبة يا محمد، الطلبة.
إيه طب عايزين ياخذوا منها نت؟
यही हो स्क्रिन, यस्तो छ स्क्रिन चाहिँ।
طيب هي
إيه
यसलाई चाहिँ फोल्ड गर्न पनि मिल्ने रहेछ यार।
خلص خليها فوق، بعدين بثبتها انت
र अब उसले झिकेर फोल्ड पनि गर्न मिल्छ यसलाई अब होइन, सिधा पनि हुँदो रहेछ।
انت ثبت الجرو معك؟
यसरी फोल्ड गर्ने, यसलाई अनि चाहियो बेला तल झार्ने भइहाल्यो।
هذا كاميرا وين ركب هذا؟
बच्चाहरू नत्र भए त बच्चाले ठेक्छ नि त फेरि टाउको सानो छ गाडी, हाइटी छैन।
وين أصلا؟ هذا كاميرا انت إيش ركب هذا كاميرا إيش؟
إيه الطريق.
طريق.
ल है साथीहरू आयो यसरी स्क्रिन अरे मोबाइल अरे मोबाइल आयो है साथीहरू।
هذا أحمد الكهرباء أحمر، الزجاج أخضر. تمام؟ أرضي منهم؟
ए ट्याब जस्तै हुँदो रहेछ नि,
أرض لو في الحقيقة
هلا هذا
इससे भी काल होएगा।
यहाँबाट यहाँ से
التويوتا كله بيجي الأبيض خط أسود أرضي.
काल हो सकता है, इससे पास बटन टच कर नम्बर आएगा।
إذا بتحب هي أرضي، بس هو ما راح تلاقيها.
नै छ। यो चाहिँ सेम यो आइप्याडहरू जस्तै रहेछ।
هلا هذا هون
अब यहाँबाट टचहरू गऱ्यो भने चाहिँ
شلون يعني؟
ده مش أرض يعني.
मोबाइलहरू आउने हुन्छ क्या, सेम मोबाइल जस्तै त रहेछ नि होइन।
إذا أرضي حلو، إذا ما هو أرضي
यहाँबाट हेर्ने होला सायद, अब यहाँ हुन्छ नि त भिडियो रेकर्डहरू भएको चाहिँ यहाँ हेर्ने हो क्या।
والله بثبت على البلاستيك. هذا جسر.
यसरी अब त्यहाँ काम हुँदैछ हाम्रो, यता काम हुँदैछ, यता स्क्रिन सो भइसक्यो।
أعطيتهم طلع لك الخط.
क्यामेरा लाग्नु भनेको चाहिँ हामी बस ड्राइभरहरूको लागि चाहिँ एकदम राम्रो कुरा हो क्या है। यो विदेशमा हामी यो जति पनि स्कुलको बस ड्राइभरहरू हुन्छ नि, यसको लागि चाहिँ एकदम गुड हो है। अब यहाँको बच्चाहरू यति हरामी हुन्छ है, यति हरामी हुन्छ, गाडी चलिरह फाइट खेल्ने उठेर होइन, हान हान गर्ने त्यस्तो हुन्छ क्या। अनि कति केसहरू त परिसक्यो हाम्रो स्कुलमा। हामी ड्राइभरको लागि चाहिँ होइन परेको, बच्चाहरूको लागि। अब हामीले बोल्न पनि केही पाइन्न, यस्तो विधि हुन्छ कि गाडी चलिरह उठ्ने हान्ने, अब त्यो सिटबाट माथिबाट हाम फालेर अर्को सिटमा जाने, त्यस्तो यस्तो हात गोडा भाँच्यो भने अब हामीलाई गाह्रो हुन्छ नि त, चलाउने त हामी हो होइन। बिहानमा चाहिँ अब टिचर हुँदैन, दिउँसोमा चाहिँ टिचर हुन्छ हामीसँग छाड्न जाने। अनि टिचर भए तापनि टिचरलाई नै टेर्दैन क्या, टिचर पनि अब कहिले मसरी अनि फिलिपिनीहरू त्यस्तो हुन्छ, अनि अलिअलि साउदी हो, साउदीहरूले भनेको डराउँछ, हामीले भनेको त केही डराउँदैन बच्चाहरू त। अब हामीले भन्ने कुरा पनि आउँदैन, अनि टिचरहरूले भन्छ, टिचरहरूले भनेको मान्दै मान्दैन बच्चाहरू।
अनि अहिले चाहिँ क्यामेरा लगाइदियो। क्यामेरा लागिसकेपछि चाहिँ अब अलिकति केही समस्या भयो भने आएर मदिरलाई भन्ने, मदिरले क्यामेरा चेक गर्छ, उसको आमा बाउहरूले हेर्छ, अनि त्यसपछि अनि त्यहाँबाट अनि कुरा गर्छन् क्या। अनि कति टिचरहरूलाई त हाम्रो रेस्ट्रिकेट पनि गरिदिइसक्यो यहाँबाट। यहाँबाट एकैचोटि फेरि अब कस्तो हुन्छ भने यहाँ जस्तै अब बच्चाहरूलाई अलिकति हात लाउने यताउति भयो भने त सबभन्दा मेन कानुन लाग्ने भनेको बच्चाहरूको हो क्या। बच्चाहरूको केस चाहिँ डेन्जर हुन्छ यहाँ है। अब यस्तो हुन्छ कि बच्चाहरूलाई अब टिचरहरूले कहिले अब हुन्छ नि त अब पढाउँदा यताउति गर्दा केही रिसले अब लात्ताले हान्ने यताउति हातले हान्ने त्यस्तै गऱ्यो भने सिधै आमा बाउहरू आउँछ क्या यहाँ। त्यसपछि त्यसलाई यहाँ राख्न पाइन्न, त्यसलाई सिधै यहाँबाट रेस्ट्रिकेटै हो क्या, यो स्कुलबाट रेस्ट्रिकेट गरिदिन्छ होइन। अनि उसलाई अब हुन्छ नि त उसको देश पठाउने हो कि अर्को स्कुलमा ट्रान्सफर गर्ने हो, त्यस्तो हुन्छ। त्यही भएर अहिले चाहिँ क्यामेरा लागिसकेपछि धेरै अलिकति सहज भएको छ हामीलाई पनि। म चाहन्छु कि हाम्रो नेपालतिर पनि यस्तै होस् क्या होइन, नेपालतिर पनि क्यामेरा लागोस्। अझै हाम्रो नेपालतिर त भयो चाहिँ कस्तो हुन्छ भने बच्चाहरू होइन भनेको नमान्ने। अनि अब हाम्रो उस्तै पऱ्यो भने त ड्राइभरहरूले बच्चाहरूलाई कुट्छ है, अनि ड्राइभर डराउँछन् पनि, ड्राइभरहरूसँग टिचरहरूसँग डराउँछन् पनि। यहाँ चाहिँ त्यस्तो हुँदैन, छुन पनि पाइन्न। कानुन चाहिँ एकदम स्ट्रिक्ट छ यहाँको बच्चाको लागि चाहिँ है। सबभन्दा मेन भनेको बच्चाको लागि हो क्या कानुन यहाँ हेरेको है। आमा बाउले पनि बच्चाहरूलाई यति केयर गर्छ, यति माया गर्छ होइन, यति राति राति घुमाउन लाने। सबभन्दा यहाँ चाहिँ कस्तो हो भने फ्यामिली भनेकै आफ्नो इष्टमित्र भनेकै बस आफ्नो बच्चा बुढी त्यति नै हो क्या, अरू कोही हुँदैन यहाँ तपाईँको। यहाँ होइन जतिसुकै तपाईँले राम्रो काम गर्नुहोस्, जेसुकै गर्नुहोस्, काम गरुन्जेल मात्रै हो क्या उसले राम्रो भन्ने होइन। चाहे म्याडम होस् चाहे कफिल होइन मालिक हुन्छ नि त, काम गरुन्जेल मात्रै सबभन्दा मेन भनेको चाहिने यहाँ काम हो क्या होइन। तपाईँलाई त्यो माया साया केही हुँदैन यहाँ। तपाईँले 10वटा राम्रो काममा होइन, 10वटा तपाईँले जस्तै 10वटा काम गर्नुहुन्छ र तपाईँलाई 9वटा राम्रो काम गरेको छ र एउटा नराम्रो काम गरेको छ भने नराम्रो कामको दृष्टिकोण हेर्ने अलग हुन्छ क्या तपाईँलाई होइन। त्यही भएर यहाँ जतिसुकै राम्रो काम गर्नुहोस् कहिले पनि राम्रो बन्न सकिन्न क्या। हामी मेन अब यस्तो कमाउन आएको हो होइन, आफ्नो काममा फोकस दिने हो। अब त्यो जेसुकै होस् बाहिरी कुरा त मतलब गर्नु पनि हुँदैन होइन। तैपनि हामीलाई पनि त अलिकति हुन्छ नि त, राम्रो काम गर्दा गर्दै हामीलाई पनि उसले राम्रो गरेन भने त आफ्नो मन पनि काम गरौँ जस्तो हुँदैन नि त, दिल पनि काम गर्न मन लाग्दैन होइन। सो त्यही भएर हामी जति सक्दो बस आफ्नो काम हो, कामलाई नै फोकस गर्ने हो होइन। त्यही भएर मान्छेले विदेश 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 भन्छ नि, विदेशमा काम गर्न धेरै गाह्रो छ क्या होइन। जे काम भए पनि काम गर्न धेरै गाह्रो छ, नराम्रो बन्न सकिन्छ, कहिले पनि राम्रो बन्न सकिन्न क्या। मालिकको मुख जेल होइन, हे पाई कराई गाली सबै कुरा सहनु सक्नुपर्छ होइन विदेश आइसकेपछि। म पनि एकदम रिसा थिएँ क्या पहिला, नेपालमा हुन्जेल म एकदम रिसा थिएँ, यहीँ आउँदा पनि पहिला एकदम रिस उठ्ने त्यस्तो टाइपमा थिएँ क्या। बस यहाँ बिस्तारै काम गर्दै गइसकेपछि यहाँको माहौल बुझ्दै गइसकेपछि बिस्तारै आफू आफू सेट हुँदै गएको हो क्या। रिस भन्ने कुरा बिस्तारै आफसे आफ घटाउँदो रहेछ। आफ्नो मनै हो, रिसाउँछु होइन, आफ्नो मनलाई कन्ट्रोल गर्छु, रिसाउँदिनँ भन्ने कुरा आफूमा भर पर्छ नि त। त्यही भएर सो जति गरे पनि त्यही हो साथीहरू, विदेश हो यो होइन। आफूले धैर्य गर्नुपर्छ, आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्छ होइन। एकछिनको रिसले आफूलाई नै भारी पर्ने हो। सो त्यही भएर नै अहिले चाहिँ म एकदम ठिक लाग्छ क्यामेरा लगाएको चाहिँ। हाम्रो यो कम्पनीभरि सब लागिसक्यो, अलसनको कम्पनीभरि सबै लागेको अरे। अनि आज हाम्रो चाहिँ आज लागेको छ क्या यहाँ होइन, अरू अन्ततिर चाहिँ लागिसक्यो पहिले भन्थ्यो, अनि यहाँ चाहिँ आज लागेको छ होइन। देखिहाल्नुभयो क्यामेरा कसरी लागेको छ। अलिक काम गर्दैछ केटाहरूले, मसरी र एउटा फिलिपिनी आएर चाहिँ उनीहरूले काम गर्दैछ। हामी चाहिँ त्यत्तिकै बस्ने हेर्ने होइन। जाडो पनि वाइल जाडो छ कि आज त, चिया खाँदै बस्यो। झन् यो जग्गेट लगाएको, यो जग्गेटले झन् चिसो तान्दो रहेछ क्या, भित्र चिसो तान्दो रहेछ। अनि त्यही भएर म त चिया खाँदै बस्दै चिया खाँदै बस्दै हेर्दै, अनि मधुरले बाहिर हेर भनेको छ, त्यही भएर अनि यसो हेऱ्यो आफ्नो गाडीमा कसरी लाग्दो रहेछ। अनि सबै निकालेर लगाइरहेको क्या गाडीमा, त्यो हुन्छ नि त ड्याक्सबोर्डहरूको अनि माथि एसीहरूको सबै निकालेर लगाइरहेको छ। त्यही भएर एकछिन हेरेर बसिरहेको छु।